तपाईहरु के कस्तो हुनुहुन्छ? I hope तपाईहरु सबैजना सन्चै अनि ईश्वरको कृपाले आरामै हुनुहुन्छ होला। अनि हामी पनि ईश्वरको कृपाले अझसम्म आरामै छौँ। आज चाहिँ म अलिक सन्चो पनि थिएन अनि दबाई सबै खाएर यस्तो होइन दिनभरि लडतालुङ्ग भएर बसिरहेको थिएँ, काम पनि त्यति गर्नु पाएको छैन। अनि आज फेरि अब किचनमा त आफ्नो ड्युटी निभाउनु आउनै पर्यो, गर्नै पर्यो होइन। अनि यसो फ्रेस भएर फेरि किचनमा यिनीहरूलाई के के खाने छुट्टी छ, के के मिठो मिठो बनाएर दिइराख्नुपर्छ नि त। अनि त्यही भएर अनि आज चाहिँ चिकन रोस्ट अनि यिनीहरूको लागि, अनि चाहिँ वाइएको चाउमिन, अनि मलाई भेडे खोर्सानीको ठुलो खोर्सानीको पकौडा तार्छु। अनि सायद चटपटे बनाउँछु कि बनाउँदिनँ थाहा छैन। अनि फ्रुटहरू छ खरबुजाहरू, त्यही खाना खान्छौँ। आज खाना नखाउँ भनेर सन्चो पनि छैन, टाउको दुखिरहेछ, हातखुट्टा पुरै गलेको जस्तो भइरहेछ। हिजो धेरै लुगा धोएको थिएँ, त्यो कारणले पनि होला। अनि नानीहरूले पनि झ्याउझ्याउमा गर्छ नि त, यस्तो टाउको दुखिरहेछ। अनि साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला रेबिका फ्यामिली ब्लगलाई। अनि हजुरहरूको एकदम साथको सपोर्टको मायाको खाँचो छ है साथीहरू। अनि त्यस्तै हो। अनि आजको भ्लगमा चाहिँ यही खानपान पकाएको अनि खाएको हामी देखाउँछौँ, इन्जोय गर्नुलाई हेरेर। अनि च्यानललाई सब्सक्राइब गरिसकेपछि घन्टीलाई पनि दबाइदिनु होला। मेरो हरेक भिडियोहरू चाहिँ हजुरहरूको माझमा हेर्न, हजुरहरूको माझमा चाहिँ ल्याउने छु। I hope तपाईँहरू मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै ल भिडियोलाई स्टार्ट गरौँ। खानाहरू पकाउनुतिर लागौँ, ढिलो हुन्छ। हजुर
के भन्दाखेरि भोलि मलाई नुहाइदिनु भन्नुभएको होइन,
भोलि नुहाइदिन्छु, आज नुहाउँदिनँ भन्दै थिएँ। म पनि तेल लगाएर यत्रो च्यापच्याप भएर बसेको, सबै तेल लगाएर बसेको यसरी सबै उयो भयो क्या। सन्चो नभएर म थाकेँ, पानी आएर पानी सानी तान्दा यताउति बाटोमा पानी लाउँदा धुलो उठ्छ नि त, गर्दा गर्दा छाकित्त भएको थिएँ खानपान पकाउँदा खाजा दिँदै। अनि त्यत्तिकै सुतेछु। अनि चर्च पनि आज हामी गएनौँ, सन्चो पनि थिएन एकदम, अनि त्यही भएर अनि ढिलो उठेको थिएँ होइन।
भ्याउँछ तपाईँले त जानु।
भ्याउनु त 8 बजी उठेर खानपान पकाएर दिनु पर्यो तेरो अजालाई। अनि शरीरै अनि बोद्दो नबोद्दो भएर तिमीहरू बुझ्दैनौ नि त, मलाई गाह्रो भएको, त्यही भएर नि। कस्तो तिनीहरू चिकन, नानीले चिकन माग्छ।
मलाई पहिला यस्तो दिनु अनि यस्तो दिनु।
अँ यस्तो तिघ्रा, ल ल ल, उसलाई चाहिँ एउटा पकेर दिनु र तिघ्रा दिनु भन्दैछु है। पडिन्छ। उता मासु तार्दै थिएँ, किनभने मासु तार्दाखेरि म अलिकति चाहिँ डराइरहेको थिएँ, किनभने अस्ति नै साथीहरू त्यो भिडियो बनाउनु पाइनँ, मेरो अनुहार सबै जलेर अहिले पनि दागै दाग छ है, तेल त्यस्तो उछिटेर धेरै उछिटेको थियो क्या, अनुहार ड्यामेज गरिरहेछ। अनि अहिले मैले त्यत्तिकै छोडिदिइरहेको छु दागहरू हल्का छोपेर। अनि यहाँ चाहिँ म देखेर चटपटे बनाउनु लागिरहेको छु, त मासु पनि तार्दैछु, यहाँ चटपटे बनाउनु पऱ्यो झालमुरी भनेर रेडी गर्दैछु। अनि पछि खाने बेलामा मोल्ने हो, अहिले चाहिँ रेडी गरेर राखेको पनि पऱ्यो नि त, हतार हुन्छ फेरि मलाई होइन। अनि यहाँ सबै चटपटीको झालमुरीको प्याज, अदुवा, लसुन, अनि त्यसपछि खोर्सानीहरू, धनियाँहरू काटेर अनि मरमसला लगाइदिन्छु। अनि यसरी रेडी गरेर राखिरहेको छु। आलुहरू यहाँ फेरि छर्किदिएँ, चनाहरू पनि लगाइदिएँ। अनि रेडी गरेर राखेर चाहिँ त्यसपछि चाहिँ खाने बेलामा चाहिँ फेरि मैले मोलेर चाहिँ काँचो तेल लाएर मजाले मोलेर कागती साथी लाएर चाहिँ म अनि खाने बेलामा चाहिँ मोल्छु। यो चाहिँ रेडी गरेर राखिरहेको। अनि यतापट्टि मैले मासु तारेर अलमोस्ट डन हुन आँटिसक्यो, सबै खरिसक्यो। मेरो बुढालाई चाहिँ फेरि खरेको मासु चाहिन्छ क्या, हुन्छ नि कालै भएको, हामीलाई चाहिँ त्यस्तो मन पर्दैन, बच्चालाई पनि त्यस्तो मन पराउँदैन। अनि मासु सबै खराइसकेँ मैले, रोस्ट गरिसकेँ। त्यसपछि चाहिँ मैले यहाँ भेडे खोर्सानी पनि मलाई एकदम मनपर्छ, यो चाहिँ एकदम तारेको पनि मलाई बेसनमा तारेको भन्दा चाहिँ मलाई चाहिँ त्यत्तिकै तेलमा तारेको मनपर्छ। आज चाहिँ बेसन थियो, बेसनमै तार्दा कस्तो हुँदो रहेछ होला भनेर मैले गरेँ। अनि यहाँ नानी पनि आउनु हुँदैछ, के के भन्नुहुँदैछ क्या आएर। भयो हजुर
खुट्टा दुख्यो भने यस्तो गर्नु है त। पहिला यस्तो गर्नु, पहिला होइन, तपाईँले बेडमा सुत्नु यस्तो गर्नु, अनि खुट्टाले यस्तो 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 गर्नु, अनि तपाईँको खुट्टा निको हुन्छ।
के गर्नु नातिनी, मेरो नाति म खाना बनाउँदै तपाईँको खुट्टा दुखेको छ यसरी गर्नु भनेर एक्सर्साइज सिकाएको रहेछ। अनि यहाँ आएर मलाई सुनाउनु हुँदैछ।
सबै सामान पनि पाकिसक्यो, खानपानहरू पनि। अब चाहिँ यहाँ मैले चाउचाउ बोइल गर्दैछु। चाउचाउ बोइल गरेर यो सुपलाई चाहिँ म निकालेर मरमसला लाउँछु चाउचाउको। अनि त्यसलाई सुपलाई चाहिँ फेरि सुप बनाएर खान्छौँ। अनि यहाँ चाउमिनको लागि, भेज चाउमिनको लागि सबै काटकुट गरेर राखिसकेको छु। अब चाहिँ चाउमिन बनाऊँ है साथीहरू। अनि चाउमिन बनाउँदै थिएँ, श्रीमानले भन्नुभयो म बनाइदिन्छु, सबै लगाइदेऊ, म चलाइचुलाइ गरिदिन्छु, पकाइ चलाउने काम चाहिँ भनेर भन्नुभयो। मैले सबै थोक लगाइदिइसकेको छु यहाँनिर। अनि उहाँले चाहिँ चलाउँदै अब चाउचाउ लगाएर चाहिँ चाउमिन बनाउनुहुन्छ। अनि म चाहिँ उता रेडी गर्छु टेबलमै। आज सबै खानपानहरू टेबलमै लान्छु, किनभने मलाई उठाइराख्नुहुन्छ क्या सबैजनाले। अनि त्यही भएको कारणले गर्दा मैले चाहिँ आज उतै सबै सामानहरू रेडी गरेर राखिदिन्छु, सबैले के के चाहिन्छ त्यो खाने भनेर। अनि उता श्रीमानले चाउमिन पनि चलाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ कराएँ, कति सिन्डुलाएर बसिरहेको, जाडो त छैन, गर्मी त छैन, जाडो जाडो नै छ अलिअलि। मैले त्यही भएर जाडो अलिअलि हुन्छ भनेर मैले चाहिँ आउटर पनि लाएर उलानको बसेँ। बच्चाहरू पनि भित्रीहरू लगाइदिन्छु, स्याहारलाई पनि जाडै हुँदैन क्या। अनि नातिनीलाई अलिक चिसो लाग्छ, मैले डबल लुगा लगाइदिनै पर्छ। अनि उसले पनि काम सघाउँदैछ, स्याहारन चाहिँ मोबाइल हेरेर बसिरहेछ। मैले चाहिँ आऊ है सघाउनु भनेर कराउँदैछु, मोबाइलै हेरेर बसिरहेछ। अनि कराएँ पनि अलिकति। अनि श्रीमानले पनि भेस्ट लाउनु जानुभयो। अनि आजको खानपान चाहिँ हामीले यसरी रेडी गरेर खान्छौँ। साथीहरू भिडियोमा रहनु होला, हेर्दै होला, राम्रो गफगाफ छ आज हाम्रो फेरि पनि है।
हेलो साथीहरू, नमस्ते। हाम्रो चाहिँ आज खानपान पाएको, अनि आज फेरि पनि हामी सँगै साथमा खानपान खान लागिरहेको छौँ। साथीहरू भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला। आजको खानामा चाहिँ चाउचाउ, चाउमिन बनाएको चाउचाउको, अनि चटपटे, चटपटे पनि किलो चटपटे होइन, यो चाहिँ झालमुरी स्टाइलको चटपटे, अनि खरबुजा छ, अनि चिकन रोस्ट छ।
चटपटे,
अनि यो चाउचाउकै सुप चाहिँ म फाल्दिनँ,
चिकन रोस्ट, सुप।
खरबुजा छ,
चाउचाउको सुप चाहिँ म फाल्दिनँ, यो सुपलाई चाहिँ म मसला हालेर सुप बनाउँछु, राम्रो मिठो हुन्छ नि त। अनि त्यो हिसाबले बनाएको छु।
खरबुजा छ।
आजको खाना यही छ। अनि यहाँनिर चिकन रोस्ट पनि हो। अनि यो एउटा अघि पकाउँदा देखिहाल्नुभयो, यो खोर्सानी पनि मैले बनाएको छु। यो चाहिँ म पहिला खाइहाल्छु, मलाई चाहिँ मनपर्छ। ल साथीहरू खायौँ है त, खाएँ ल भन न, खाएँ ल हो नि एकपल्टि, होइन यसरी क्या, खाएँ ल
ल ल खाएन।
होइन, प्रार्थना भने खाएर, अनि म भन्छ खाएर, अनि तपाईँ पनि खाएर बनाउनु।
गुरुङ, ल 1 2 3
ल खाएर, खाएर।
खाएँ ल।
खाएन।
यो चाहिँ भाइरल हो क्या गुरुङ च्यानलको। हामीलाई चाहिँ मेरो बुढाले चाहिँ गुरुङ च्यानलको खाइ चाहिँ खुब स्वादले मन पराउनुहुन्छ, सबभन्दा नम्बर 1 भनेर राखिदिनु भएको छ गुरुङ च्यानलको सिस्टरलाई। तिमीलाई खुब मनपर्छ है त्यो बहिनीले खाएको। खाऊ न त त्यो देउनालाई साँत्रा
म त रोस्ट दिनु।
जो
त्यसले त्यसले
अन्त यही मोमो
सबै यस्तो।
बिग बाइट छ भने नि, चिप्सको बिग बाइट हुन्छ नि,
फास्ट फास्ट चटपटे फास्ट अनि चाउमिन है।
चटपटे सुक्खा भएर निल्न गाह्रो भए। पानी दिन्न, पानी अलिक खान्छु।
मिठो रहेछ सुप त। ए नानी आलु
रसुका तातो खान्छ।
चाउमिन खाना, चाउमिन खा, मिठो लाग्छ।
अनि मिठो छ।
चाउमिन खानु
खान चाउमिन।
निकालेर खानु। के हो यो? चाउमिन। त्यो मान्छे तिमी त।
ल त मेरो साथीहरू आजको खानपान चाहिँ हामीले यसरी खायौँ है। बुढाले पनि मासु दार्नु हुँदैछ।
अनि सबैले चिकन रोस्ट मजाले नै खायौँ, 1 केजी चिकन रोस्ट 4 जनाले खायौँ भन्नुपर्दा अझै पुगेन भन्ने जस्तो भइरहेको थियो बच्चालाई। बच्चाले चाहिँ मेरो नातिनीले चाहिँ ग्रान्ड चाचाले चाहिँ प्रार्थनाले चाहिँ एकदम धेरै नै खानुहुन्छ, दुईवटा चाहिँ चाहिन्छ उसलाई। अनि चाउमिन चाहिँ उब्रेको थियो, किनभने म त थोरै खाएर पनि अगाइहाल्छु नि त होइन। अनि स्यारोन ल्याएको चाउमिन खायौँ, मैले चाहिँ त्यति खाइनँ, त्यति साह्रो मन पर्दैन मलाई चाहिँ। हुन्छ नि दुईवटा पिस मासु र अलिकति खाएपछि पेट फुलिहाल्ने क्या मेरो चाहिँ, मान्छे हेर्दा मात्रै गतिलो खाइ चाहिँ कम छ मेरो होइन। अनि नभए त म मुकबाङ भिडियो राखिहाल्थेँ नि होइन, अब खान सक्दिनँ नि त। अनि त्यही भएर यहाँ खरबुजा सबैले खाँदैछौँ। खरबुजा खायो भने चाहिँ खानेकुरामा अलिकति अमन्न भएको छ भने त्यो फ्रुट्सहरूले चाहिँ अलिकति डाइजेस्ट गर्दछ क्या, त्यसलाई चाहिँ त्यस्तो हुँदो रहेछ भनेर हामी दुईजना बुढाबुढी गफ गर्दैछौँ, यसरी खाँदैछौँ। फ्रुट्स खाँदा चाहिँ अलिकति डाइजेस्ट गर्दछ क्या त्यो चिल्लो चाप्लोलाई चाहिँ, अनि त्यही भएर त्यो खानु पर्दो रहेछ। अनि मैले चाहिँ फेरि यहाँनिर अलिकति मुखलाई रोक्नु सकिनँ, यो खोर्सानी भेडे खोर्सानीको उयो चाहिँ एकदम मनपर्छ। अनि बुढालाई पनि त्यो चाखना भनेर उसले चाहिँ त्यस्तो मन पराउँदैन क्या। मेरो बुढाले चाहिँ के खालि भातै हो क्या, भात चाहिँ एकदम मनपर्छ, भात खाएको जस्तो हुँदैन, जति खाए पनि 3 थाल बजाए पनि अरू कुरा उसलाई भात खाएको जस्तो अडिलो हुँदैन अरे भन्दै त्यस्तै गफ गफ गर्दैछौँ हामी चाहिँ। अनि नानी पनि यहाँनिर खुसी हुँदै मलाई पनि पखेटा फेरि राख्दिनँ है, उब्रे पनि भोलि म खान्छु भन्दै हुनुहुन्थ्यो, तर चाहिँ पखेटा चाहिँ उब्रेन। अनि यहाँ सस चाहिँ नानीलाई लगाइदिनु खोजेको चाउमिन त खाऊ न भनेर सानोले लगाइदिएँ। अनि नानीले चाहिँ यो पिरो परेछ क्या, अर्को ल्याइदिनु पर्ने चाहिँ उसले खानु पाएन बिचरा। अनि आजको हाम्रो खानपान चाहिँ यसरी रेडी गरेर खायौँ खुसी साथ, फ्यामिली खुसी साथ। अनि मेरो छोरालाई पनि म सम्झिरहेको छु यस भिडियोबाटै, छोराले हेर्दैछ भने पनि छोरा I miss you, तिमी कर्म गर्न गएको छौ, कर्म गर राम्रो, तिम्रो भविष्य राम्रो हुनेछ। जस्तै हार्डवर्किङ भएपछि छोरा मान्छेले चाहिँ हार्डवर्किङ गर्नुपर्छ नि त, अनि त्यही भएर तिमीलाई त्यहाँ पठाएको हो, तिमी दुखी नमाना भन्दै हजुर चाहिँ छोरालाई पनि म्यासेज पठाउँछु, किनभने उसले पनि यो भिडियो हेर्छन् होइन। अनि काम पाएको छैन, भिजिटमा गएको मान्छे हो, दुःख त केही छैन तिमीलाई, यहाँदेखि घरदेखि पैसा हप्तै पछि हामीले पेलिरहेको छौँ, तिमीलाई जे जति घुम्ने जे गर्ने बाबा आमाले दुःख गरेर भए पनि त्यही सम्झेर तिमी चाहिँ काम गर भन्नु यही सन्देश मेरो छोरालाई पनि पठाएँ भिडियो मार्फत। आमा हो नि त, आमालाई जतिपल्ट गाँस लगाइन्छ त्यतिपल्ट छोरालाई खायो कि खाएन भनेर सम्झिन्छ। अनि यो भिडियो गर्दा गर्दै मन पनि चरक्क चसक्क हुन्छ क्या आमाको चाहिँ होइन। अनि त्यही भएर अनि हजुरहरूलाई पनि तपाईँहरूको पनि छोराहरू बाहिर छ भने दुःख नमान्नुहोस् होइन। एउटै छोरा अहिलेको सन्तान त एउटै हुन्छ प्रायः जसो सबैको होइन। अनि लाई पनि अब यो नेपालमा चाहिँ गरी खान सक्दैन नि त, अलिकति कुसङ्गततिर लागेको हुन्छन्। अनि त्यही भएर चाहिँ हामीले उसलाई बाहिर चाहिँ त्यही कारण पठाउँछौँ, उसले परिश्रम मेहनत समय बुझोस् भनेर। अनि हजुरहरूलाई पनि निराश नहुनु होला, कसैको छोराछोरी बाहिर छ भने दुःखी हुनुभएको छ भने त्यही सम्झेर चाहिँ हाम्रो आत्मालाई चाहिँ दह्रो बनाउनु पर्छ हामीले है। त्यही भन्दै अनि आजको भिडियोलाई चाहिँ यहीँ इन्डिङ गर्दै अर्को भिडियोमा आउने नै छु। हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ मेरो भिडियो हेरिदिनु भएको लागि, अनि मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु भएको लागि पनि एकदम धेरै धेरै हजुरहरूलाई धन्यवाद। अनि मायाको साथमा आज भिडियोलाई इन्डिङ गर्दै अर्को भिडियोमा फेरि आउने छु भन्दै हस्त, टाटा, बाई बाई।